दिने हुनुहुन्छ परमेश्वर। जुन व्यक्तिले भन्दै हुनुहुन्छ, हे इजिकिएल, तैँले भन, यो हड्डीहरू चाहिँ के यो हड्डीहरू मांस आउन सक्छ, प्राण आउन सक्छ, कि नसाहरू जोडिन सक्छ? इजिकिएलले भन्दैछ, परम प्रभु, यो तपाईँबाट मात्रै सम्भव छ, अरू कुनै पनि कुरादेखि सम्भव छैन। तपाईँ परमेश्वर यो कुरा चाहिँ सम्भवमा लुकिएको छ। जब इजिकिएलले भन्छ त्यहाँनिर उहाँले मलाई भन्नुभयो, हे मानिस, के यी हाडहरू फेरि जीवित हुन सक्छ? आज तपाईँ र मेरो जीवनको के चाहिँ कुरा जीवित हुनुपर्नेछ? आज तपाईँ र मेरो जीवनमा के चाहिँ कुरा जीवित आउनु पर्नेछ? परमेश्वरले फिर्ता दिन चाहनुहुन्छ, तर तपाईँले मैले रिसिभ चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँ र म त्यसलाई चाहिँ स्वीकार्नु पर्ने हुन्छ, समाउनु पर्ने हुन्छ। परमेश्वरमा भएर आज असम्भव देखिन्छ, हड्डीहरू चाहिँ कुहिन लागेको, मक्किन लागेको हड्डीहरूले अब यहाँनिर जीवन पाउँदैछ। तपाईँ र मेरो परमेश्वरमा चाहिँ यो कुरा सम्भव छ। आमेन। किनकि आज परमेश्वरले तपाईँ र मलाई यही कुराको निम्ति पृथ्वीमा सिर्जना गर्नुभएको थियो र त्यो कुरा सबै आज तपाईँ र मेरो जीवनको यो कुरा चाहिँ शैतानले लुटेको छ, शैतानले भसाइएको छ, शैतानले खाडलमा राखेको छ। निसासीको अवस्थामा हामी छौँ। अब हामी त्यसरी बस्नेवाला छैनौँ। ख्रीष्ट येशूको नाउँद्वारा मरेका कुराहरू, नाश भएका कुराहरू हामी परमेश्वरमा जीवित पार्नेछौँ। हाम्रो विश्वासमा चाहिँ त्यो क्रान्ति आउनु पर्ने हुन्छ। जब यहाँनिर इजकिएललाई परमेश्वरले भन्दैछ, हे मानिसको छोरो, के यी हाडहरूमाथि जीवन आउन सक्छ, जीवित हुन सक्छ, सम्भव छ? तर प्रभुको वचनले यहाँनिर भनिराख्नु भएको छ कि तपाईँले मात्रै जान्नुहुन्छ। इजिकिएलले भन्दैछ, इजिकिएलले मात्रै भन्दैछ। जब इजिकिएलसँग परमेश्वर हुनुहुन्थ्यो, तब परमेश्वर हुनु भइसके पछाडि इजिकिएलले भन्छ, इजिकिएलसँग यो अधिकार छ। अब इजिकिएलले भन्छ, हे मासु हड्डीमा टाँसिन आइज। इजिकिएलले बोल्दैछ, इजिकिएलले भन्दैछ, इजिकिएलले घोषणा गर्दैछ, त्यो हड्डी चाहिँ काम नलाग्ने थियो, त्यो हड्डी मक्किराखेको थियो, त्यो हड्डी चाहिँ पुर्नको लागि थियो, काम लाग्ने मरिसकेको हड्डीमा अब जीवन आउँदैछ। इजिकिएलले के भन्दैछ? इजिकिएलले बोल्दैछ। अधिकार गर्नुभएको छ परमेश्वरले। त्यो आज सबै कुरामाथि पनि त्यो अधिकार तपाईँ र मलाई ख्रीष्टले दिइसक्नु भएको छ। तपाईँ र ममा भएर परमेश्वरले यो काम गर्न चाहनुहुन्छ। अब तपाईँ र मेरो जीवनमा जे जे कुरा सकिएको छ, सिद्धिएको छ, अब जीवन आउनेछ, अब जीवन आउनेछ, अब जीवन आउनेछ। परमेश्वरले दिन चाहनुहुन्छ। अब हेर्दैछौँ हामी, यहाँनिर भनेको छ 5मा, हाडहरूलाई परमप्रभुको यो बाणी, तिमीहरूले हाडहरूलाई परमप्रभुको यो बाणी छ, म तिमीहरूलाई सास हालिदिनेछु। जे कुरा चाहिँ आज सकिएको अवस्थामा छ, काम नलाग्ने अवस्थामा छ, परमपिता परमेश्वरमा त्यो कुरा चाहिँ नयाँ हुन्छ, पुनर्स्थापन हुन्छ, जीवित हुन्छ। आमेन। आज परमेश्वरले यही चाहनुभएको छ। आज तपाईँ हामी संसारको बिचमा रहँदै गर्दा, बस्दै गर्दा थलिएर, निसासेर, समस्यामा, बन्धनमा रहनु पर्दैन। किनकि भगवतले भन्छ, विश्वासको क्रान्तिले, विश्वासको निश्चयताले यो कुरा चाहिँ अब लिएर आउँदैछ। आमेन। यो कुरा परमेश्वरले चाहनुभएको छ। अब इजिकिएलले यहाँनिर के भन्दैछ भन्दाखेरि, ध्यान दिएर सुन्नुहोस्, हाडहरूलाई परमप्रभुको यो बाणी छ, म तिमीहरूलाई सास हालिदिनेछु। अब यहाँनिर इजिकिएलले हावालाई अधिकार गर्दैछ, हावालाई, सासलाई, प्राण आइजो, प्राण आइजो। हड्डी चाहिँ के अवस्थामा छ? निसासेको अवस्थामा छ, हड्डी मृतमा छ, काम नलाग्ने अवस्थामा छ। जब परमेश्वर तपाईँ र मसँग हुन्छ, काम नलाग्ने चिज पनि काम लाग्नेछ। आमेन। आज परमेश्वरले आज यो कुरा तपाईँ र मेरो जीवनमा चाहनु भएको छ। यो कुरा अवश्य तपाईँ र मलाई परमेश्वरले राखिदिनु भएको छ। यो कुरा रिसिभ गर्ने कि नगर्ने, यो कुरा लिने कि नलिने। अघि पनि भने, विश्वासको निश्चयता, विश्वासको क्षमता, विश्वासको पूर्णता, विश्वासको क्रान्ति जब हृदयदेखि हामी फुटाउँछौँ, तब काम नलाग्ने चिजहरू पनि काम लाग्न परिवर्तन हुन्छ।
आमेन। आज परमेश्वरले जब यहाँनिर अब इजिकेलले अधिकार गर्दैछ हावालाई, जुन त्यो मासुमा आउँदैछ, हड्डीहरूमा जोडिँदैछ, नसाहरू पनि अधिकार गर्दैछ इजिकेलले त्यहाँनिर आउँदै गरेको हुन्छ, आउँदै गरेको हुन्छ। जब इजिकेलसँग परमेश्वर थियो, इजिकेलसँग असम्भव थियो कुरा, तर परमेश्वर चाहिँ इजिकेलसँग थियो। सम्भवमा कन्भर्ट हुँदैछ, सम्भवमा परिवर्तन हुँदैछ, सम्भवमा आउँदैछ त्यो कुराहरू जुन चाहिँ मानिसको जीवनमा, मानिसको सोचमा, हाम्रो अवस्थामा त्यो कुरा चाहिँ असम्भवमा देखिन्छ। अब इजिकेलले हावालाई भन्दैछ, हे प्राण, तँ चाहिँ आएर यो मानिसलाई उठा, यो मानिसलाई जीवित पार, यो मानिसलाई बचा, यो मानिसलाई प्राण दे, जसले आज पृथ्वी परमेश्वरको महिमालाई देख्नेछ र जसले आज परमपिता परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा जान्नेछ। आमेन, आमेन। अब हावालाई हामी तपाईँ हामी साधारण व्यक्ति होइनौँ, तपाईँ हामी सिम्पल व्यक्ति होइनौँ। परमेश्वरले हावालाई, मासुलाई, मृत्युलाई, समस्यालाई, बन्धनलाई, सबै प्रकारले अधिकार गर्ने अधिकार तपाईँले परमेश्वर दिनुभएको छ। आमेन। इजिकेल पनि तपाईँले म जस्तै हो। इजिकेल सिम्पल र साधारण व्यक्ति होइन। आज परमेश्वरले चाहनुभएको याबेसले जब प्रार्थना गर्यो, याबेसले प्रार्थना गर्दाखेरि विश्वासको शक्तिले गर्दा, विश्वासको पूर्णताले गर्दा, विश्वासको उसको निश्चयताले गर्दा, परमेश्वरको उसको हृदयको अन्तस्करणले जब उसको आकाश छेडिन्छ, उसको विश्वासको डिग्रीले स्वर्गबाट प्रभुको महिमा फर्काएर लिएर आउँछ। यो कुरा चाहेको इजिकेलले गर्दैछ। यहाँनिर परमेश्वरले तपाईँ र मलाई यो कुरा गर्नेछ। यो कुरामा जिएको तपाईँ र म परमेश्वरले चाहनु भएको छ। आमेन। त्यही कारण आज हावासँग बोल्ने तपाईँको अधिकार छ, ढुङ्गासँग बोल्ने तपाईँको अधिकार छ, रोगसँग बोल्ने तपाईँको अधिकार छ, ऋणसँग बोल्ने तपाईँको अधिकार छ। तपाईँले भन्न सक्नुहुन्छ, हे ऋण, आजको दिनदेखि मेरो जीवनदेखि निस्किएर जा। मृत्यु भएको अवस्थामा तपाईँ पुग्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ, हे मृत्युको आत्मा, त्यो निस्केर जा, यसमा जीवन चाहिँ हे हावा, त्यो जहाँ जास्, यो शरीरको लागि यो प्राण जहाँ छ त्यो आइज र यो भित्र पस। यो अधिकार तपाईँसँग छ। तपाईँ हामी सिम्पल व्यक्ति होइनौँ। आमेन। अच्छा, तपाईँ र मेरो विश्वासको विश्वसनीयता, विश्वासको निश्चयता, विश्वासको पूर्णताले यो कुरा लिएर आउँछ। हावासँग अधिकार। जब ख्रीष्ट पानीमा हिँड्दै हुनुहुन्थ्यो, जब पत्रुससँग विश्वासको छेस्को थियो, पत्रुस पनि हिँडेको थियो त्यो पानीमाथि। याद गर्नुहोस् यो कुरा। आज परमेश्वर तपाईँले मलाई त्यो ठाउँमा लान चाहनुहुन्छ। इजिकेलले हावालाई अधिकार गर्दैछ। त्योभन्दा माथि धेरै कुराहरू छ। म फेरि दुई पदमा जाँदैछु। त्यसभित्रका सबै हाडहरूका वरिपरि घुमिन सकुन्जेल उहाँले मलाई त्यसको चारैतर्फ पठाउनुभयो। तिनीहरूले त्यो मैदान ढाकेका थिए अनि असङ्ख्य थियो त्यहाँनिर, असङ्ख्य आत्म शरीर त्यहाँ मरेको थियो, मृत्यु भएको थियो लडाइँमा। अनि तिनीहरू काम लाग्ने सुकेको थियो, सायद त्यो निस्सासिएको थियो भन्दा त्यो त मृत्यु भइसकेको थियो, काम लागेको थिएन त्यो हड्डीहरू, माटोसँग मिल्नुभन्दा बाहेक केही पनि थिएन, बेकारको थियो त्यो हड्डीहरू। काम लाग्छ मरिसके पछाडि?
लाग्दैन।
काम लाग्दैन, गनाउँछ। तर परम प्रभुमा सबै कुरा जब तपाईँ र म परमेश्वरमा खडा हुन्छौँ, त्यो पछाडि असम्भव दिएको कुराहरू चाहिँ तब सम्भवमा परिवर्तन आउँछ, सम्भवमा आउँछ, सम्भवमा आउँछ। मृत्युले जीवन पाउँछ, शैतानहरू तोडिन्छ, बन्धनहरू फुकालिन्छ, आँखाहरू खोल्छ, लुलाहरू हिँड्न थाल्छ।
आमेन। आमेन। आमेन।
आज यो अधिकार इजिकेलसँग मात्रै होइन, तपाईँ र मलाई ख्रीष्टले दिइसक्नु भएको छ।
आमेन।
आमेन, आमेन। आज तपाईँ र म के आज विश्वासी र परमेश्वरको छोराछोरी, सबैभन्दा उच्च परमेश्वरको छोराछोरी, आज के हामी दरिद्रतामा जिउने, रोगमा जिउने, समस्यामा जिउने, समस्याभित्र हामी बाँधिराख्ने छैन। अधिकार त्यो रोगको अधिकार नै छैन, त्यो रोगको अथोरिटी नै छैन।
कम्प्लिट ठाउँमा डिस्ट्रोय भइसकेको छ। जब परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भने त्यसको राज्य नै छैन। आमेन, आमेन। त्यही कारण अझ काम जुन कुरा चाहिँ काम लाग्दैन परमेश्वरमा त्यो चाहिँ काम लाग्नुहुन्छ, त्यो कुरा चाहिँ काम लाग्नुहुन्छ। 6 पद, म तिमीहरूलाई नसाले भरिदिन्छु, तिमीहरूमा मासु भरिनेछ, छालाले ती मासुहरूलाई ढाकिनेछ, तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ औ तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। जब तपाईँ र म संसारमा जिउँदै गर्दा, हिँड्दै गर्दा समस्याको मार्ग जस्तो लाग्छ, समस्याको बन्धनले घेरे जस्तो लाग्छ, कुनै पनि कुरा चाहिँ तपाईँ र मैले असम्भव देखिराखेको छौँ भने जब परमेश्वरमा हामी आउँछौँ नि, नसाहरू आउन थाल्छ, मासुहरू आउन थाल्छ, हड्डीहरू फुलिन थाल्छ। कहाँ कहाँ घुम्दै गरेको, हराउँदै गरेको, छाम्न नसकिने, नभेटिने प्राणहरू, सासहरू चाहिँ जीवित लासमा छिर्न थाल्छ। आमेन, आमेन। परमेश्वरले चाहनुभएको संसारको अधिकारी भएर जिउनलाई परमेश्वरले दिन चाहनुहुन्छ तपाईँहरूलाई। विश्वासको पूर्णतामा, विश्वासको सामर्थ्यतामा, विश्वासको शक्तिमा, विश्वासको निश्चयतामा अनि विश्वासको क्रान्ति जब भित्रदेखि बाहिर पोखलिन्छ, तर ढुङ्गा र माटो चाहिँ पानी हुनेछ। आमेन, आमेन। परमेश्वरले तपाईँले मलाई यो जीवन दिन चाहनुभएको, परमेश्वरले तपाईँले मलाई यो साहस, त्यो शक्ति, त्यो अभिषेक राख्न चाहनुभएको, तर त्यो अभिषेकको महिमाभित्र जिउने र नजिउने तपाईँ र मेरो जीवन छ। तपाईँ इजिकेलसँग परमेश्वर हुनुहुन्थ्यो, आज मरेको हड्डीले नसा पाउँदैछ, मरेको हड्डीले मासु पाउँदैछ, मरेको हड्डीले रगत पाउँदैछ, मरेको हड्डीले प्राण पाउँदैछ। याद गर्नुहोस्, जब कुनै नानीहरू कोखामा बढ्न थाल्छ, कोखामा उसको जीवन चाहिँ हावा संसारमा परमेश्वर नै आएर दिनुहुने होइन। जब कुनै नानी उसको कोखमा बढ्न थाल्छ, परमेश्वरले भन्नुहुन्छ कि ए सास, त्यो नानीको प्राणमा भएर त जा। जब आएर बस्छ त्यो नानी जीवित हुन्छ। तपाईँको पेटभित्र त्यो नानीले धड्कन मार्न थाल्छ। परमेश्वरले त्यो कुरा चाहनुभएको। हावासँग तपाईँको अधिकार छ, पानीसँग तपाईँको अधिकार छ। याद गर्नुहोस्, कति समय पृथ्वीमा अन्न किन्ती नचाहिने कुरामा पानीहरू पर्दै गरिराखेको हुन्छ, नचाहिने ठाउँमा नचाहिने मात्रामा हावा चल्दै गरिराखेको हुन्छ, नचाहिने मात्रामा आज कति जग्गामा नचाहिने मात्रामा खामहरू लागिराखेको हुन्छ। त्यो खाममा तपाईँको अधिकार छ, त्यो हावामा तपाईँको अधिकार छ। आज अन्य जाति जग्गाहरूमा हामी देख्छौँ जब मान्छे मरिन्छ, म त यो कुरा गर्छु, कुनै व्यक्तिहरू उमेरभन्दा अगाडि मृत्यु हुन्छ भने त्यो चाहिँ परमेश्वरबाट होइन। म त यो कुरा गर्छु, यो कुरा भन्न चाहन्छु। आज जब मान्छे मरिपठाउँछ नि, किन परमेश्वरलाई सोधे भन्नुपर्ने हुन्छ। म यो कुरा भन्न चाहन्छु तपाईँहरूलाई, जब कुनै समय कुनै व्यक्तिहरू जवानहरू मृत्यु भएको अवस्थामा छ, प्रभु तपाईँको इच्छा भने म त्यहाँ जानेछु, त्यहाँ उठाउनेछु। तर प्रभुले भन्नुहुन्छ, यदि परमेश्वरको इच्छा हो सुतेकै हुन्छ, यदि परमेश्वरको इच्छा होइन भने त्यो मान्छे उठ्नैपर्छ। र परमेश्वरले भन्नुहुन्छ, यो चाहिँ मेरो इच्छाबाट उठेको छ। नत्र भने र शैतानबाट मृत्यु भएको हो भने तपाईँ र म जब जान्छौँ त्यो मृत्युले जीवन पाउनुपर्छ, त्यो शरीरमा सास आउनुपर्छ, यो शरीरमा प्राण आउनुपर्छ। त्यो अधिकार, त्यो शक्ति, त्यो अभिषेक तपाईँले मलाई परमेश्वरले दिनुभएको। आमेन। हुन्छ, हावासँग, मरेको हड्डीहरूसँग, मरेको प्राणहरूसँग, संसारमा जे कुरा चाहिँ फ्याँकिएको थोकहरूसँग तपाईँ र मेरो अधिकार छोडिएको छ यदि तपाईँसँग परमेश्वर हुनुहुन्छ भने। आमेन, आमेन। याद गर्नुहोस् यो कुरा म तपाईँलाई भन्दैछु। आज हामी संसारमा जीविराखेको छौँ, हामी के कुरामा हामी कमजोर छौँ, त्यो कुरा तपाईँले अधिकार गर्नुहोस्, तपाईँको हातमा आउँदैछ, आउँदैछ। तब इजिकेलले हावाले बोलाउँछ, हजारौँ सेनाहरू तयार हुँदैछ त्यहाँ। जब तपाईँले हाम्रो जीवनका समस्याले इन्कार गर्दैछौँ, त्यो कुरा चाहिँ आज आशिषमा ढल्किँदै गरेको म देख्दछु। आमेन, आमेन। याद गर्नुहोस्, तपाईँ म साधारण व्यक्ति होइन परमेश्वरमा। We are not a simple person. हामी परमेश्वरमा सिम्पल व्यक्ति होइनौँ। परमेश्वरको अभिषेकद्वारा अघि पनि मैले भने, यो कुरा सिम्पल नलिनुहोस्। तपाईँको विश्वासलाई विश्वसनीयतामा ढाल्नुपर्ने हुन्छ। तपाईँको विश्वासलाई निश्चयतातिर लानुपर्ने हुन्छ। कसरी लानुपर्ने म त्यो पनि तपाईँलाई मैले भनिसकेँ। त्यति मात्र होइन, विश्वासको पूर्णताभित्र विश्वासको क्षमतालाई, विश्वासको खुराकीलाई जब तपाईँले हामी पकड्छौँ नि, तपाईँलाई समुद्रमा भएको पानी पनि ढुङ्गा हुनेछ, ढुङ्गा पनि पानी हुनेछ। आमेन, आमेन, आमेन। किनभने एलियाले जब मोशाले एलिसाले समुद्रलाई हान्दा दुई फ्याक भएको छ, त्यही मानिस तपाईँ र म, त्यही परमेश्वरलाई विश्वास गरेको व्यक्ति तपाईँ र म। आमेन। हावासँग, पानीसँग, आकाशहरूसँग, जमिनहरूसँग र संसारको थोक र सबैसँग तपाईँले मेरो त्यो अधिकार चाहिँ लुकिएको छ। तपाईँ र मैले जे चाहन्छौँ परमेश्वरमा भएर त्यो आज वचनमा लेखिएको छ, यूहन्ना 12:14-12 पदमा, मैले गरेको भन्दा, मैले भनेको भन्दा, मैले सोचेको भन्दा शक्तिशाली कामहरू तिमीहरूले गर्नेछौ। याद गर्नुहोस्, म धेरै कुरा महसुस गर्छु परमेश्वरलाई। आज मैले धेरै प्रार्थना पनि गरेँ कतिपल्ट यो कुराको बारेमा। प्रभु आज हाम्रो नेपालमा कति समय शक्तिशाली काम गर्ने, शक्तिशाली आज परमेश्वरको चिन्ह र चमत्कारभित्र लाने मण्डली अगुवाहरू, कुनै पास्टरहरू, कुनै पनि सेवकहरू छैनन्। किन परमेश्वर आज नेपालदेखि बाहिर चाहिँ शक्तिशाली काम गर्नेहरू आज लासहरू उठ्दैछ, HIV एड्सहरू निको हुँदैछ, क्यान्सरहरू चङ्गाइ हुँदैछ, स्वर्गमा पुगेर मान्छे फर्केर आउँदैछ।
हालेलुया।
तर त्यो विश्वासको निश्चयता र कम्प्लिसनभित्र नछिरेको कारणले गर्दा पूर्णताभित्र हो विश्वास गरेको छ, हो प्रार्थना गरेको छ, हो वचन पढेको छ, हो ठुला ठुला कुराहरू पनि गरेको छ, तर त्यो विश्वासको अन्तस्करणभित्र छिर्न सकेको छैन हाम्रो मण्डलीहरू। तपाईँ छिर्नुभयो भने, तपाईँ प्रवेश गर्नुभयो भने असम्भव रहेछ। हावाले पनि तपाईँको कुरा मान्छ, जीवित हुन्छ, लासहरू, हड्डीहरू, मक्कीको हड्डीहरू निको हुन्छ। याद गर्नुहोस्, जब म आत्मा भएर परमेश्वरमा मैले प्रार्थना गर्न थालेँ, मैले प्रार्थना गर्दथेँ एक्लै हुँदा अवस्थामा, आज मेरो रुमको बाहिरतिर यस्तो आवाजहरू आउँथ्यो, शैतानहरू मसँग जुत्ताको लागि तयार हुन्थ्यो। उनले भन्थ्यो मलाई कति समय तेरो घरमा जा, त्यो घरमा अलिकति त थाहा पाउँछस् के के हुँदैछ। जब म प्रार्थना गर्न थालेँ, आत्माको प्रार्थना, बाहिर गुटु टुटु आवाजहरू आउन थाल्थ्यो। परमेश्वरभित्र छिर्नु भएको, बाहिर जानु भएको सबै आवाजहरू म सुन्दथेँ। जब आत्माको प्रार्थना हुन्छ, जब आत्माको सेवकाई हुन्छ, यो आशिषहरू हड्डीलाई, मृत्यु भएको हड्डीलाई, मृत्यु भएको मासुलाई, मृत्यु भएको लासहरूलाई, आज असम्भव थोकलाई सम्भवमा परिणत गर्ने परमेश्वर तपाईँ र मसँग छ। तर तपाईँ हामी आज कि कुन अवस्थामा छौँ? दरिद्र अवस्थामा छौँ। हरेक अवस्थामा विश्वासीहरू हस्पिटल कुद्दैछन्। यो कुरा म मान्दिनँ, कहिले पनि मान्दिनँ यो कुरा। तपाईँभन्दा क्रिस्चियन प्रभुको वचनमा लेखिएको छ, त्यो पद मैले आज याद गर्न पाइनँ। वैद्यहरूलाई विश्वास गर्ने कि आज मलाई परमेश्वरले सोध्नु हुँदैछ। एकजना दाइ अस्ति भर्खरै नयाँ विश्वासी हुनुहुन्छ, उहाँसँग डिप्रेसन थियो, डिप्रेसनले भरेको थियो। जब मसँग उहाँ आएर प्रार्थना गर्न थाल्नुभयो, सङ्गत गर्न थाल्नुभयो, उहाँले कमसेकम 2 वर्ष औषधि खानुभएको। मसँग भेटेको हप्ता दिनभित्र डिप्रेसन खत्तम। परमेश्वरलाई उहाँले जब उहाँले मलाई वचन कुराहरू सिकाउन थाले, त्यो उहाँलाई विश्वास, त्यो विश्वास जब उहाँलाई मैले प्रवेश गराएँ, जब त्यो प्रार्थनाको अभिषेकभित्र उहाँलाई मैले राखेँ, त्यो डिप्रेसन एकछिन पनि रोकेन।
हालेलुया।
याद गर्नुहोस्, त्यो डिप्रेसन नि, त्यो श्राप नि मेरो हातभरि आएको थियो। मैले प्रार्थना गर्दाखेरि अनि एक दिन एउटा समय एक सेवामा गइरहेको थियौँ। सेवामा गएर आइसके पछाडि यो श्रापहरूले उहाँको जीवनमा काम गरिराखेको थियो। मलाई थाहा भयो त्यो कुराहरू। उहाँ र हामी चाहिँ गाडीमा थियौँ। गाडीमा हिँड्दै गरेको अवस्थामा मलाई थाहा भयो उहाँको फेस चाहिँ राततिर भइराखेको, रिस उठिराखेको, उहाँलाई के गरेर म एकदम रिसले भरिएको, उहाँको आँखा सबै पुरा तिरिमिरी के भन्छ त्यो एकदमै केही नदेख्ने अवस्थामा थियो। जब मैले थाहा भयो, पवित्र आत्माले मलाई भन्नुभयो, जब मैले प्रार्थना गरेँ उहाँको शरीरमा भएको त्यो सबै डिप्रेसनका श्रापहरू चाहिँ मेरो हातमा आयो। यो पाँचवटा औँलामा छेउछेउमा आयो। मेरो हातहरू पुरा चिरचिरायो, मेरो हातहरू सबै दुख्यो। पछि मैले मेरो हात पखालेर जब मैले डक्टर गएर प्रार्थना गरेँ, त्यहाँदेखि डिप्रेसन 100% खत्तम।
हालेलुया।
आमेन। परमेश्वरमा यो सामर्थ्य छ, परमेश्वरमा यो शक्ति छ। तर तपाईँ र मसँग परमेश्वरको आत्माको अभिषेक हुन एकदमै जरुरी छ। परमेश्वर तपाईँ र मसँग हुन जरुरी छ। आमेन। आज तपाईँ र मलाई परमेश्वरले त्यो आशिष दिन चाहनुहुन्छ, त्यो महिमाभित्र लुकाउन चाहनुहुन्छ, त्यो सत्यताभित्र तपाईँ र मलाई घुसाउन चाहनुहुन्छ। घुस्ने या नघुस्ने तपाईँ र मेरो जिम्मेवारी।
हालेलुया।
आमेन। सुनेर मात्रै हुँदैन, व्यवहारमा हामीले उतार्नुपर्छ, व्यवहारमा हामी हिँड्नुपर्छ, त्यो बाटो हामी कुद्नुपर्छ, त्यो ठाउँमा हामी हिँड्नुपर्छ, पहिला टेक्नुपर्छ। अब परमेश्वर तपाईँ काम गर्ने मौका तपाईँले मलाई दिनुपर्छ। आमेन। आज जब इजकियलले हावालाई भन्छ, ए हावा तँ आइज, यो शरीरमा छिर र जीवित पार। जब यो मानिस जीवित हुन्छ परमेश्वरको महिमा गर्नेछ।